दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। त्रिशुली नदीमा बेपत्ता भएका बसमध्ये कतिजना यात्रुको शव फेला पर्यो त्यसबारेमा जानकारी दिनेछौँ। साथै हिजो मात्रै प्रधानमन्त्रीमा नियुक्त भएका केपी शर्मा ओलीले एकाएक चालेका छन् यस्तो कदम र गरेका छन् यस्तो निर्णय प्रचण्डको टाउको दुखाइको विषय बनेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब पहिलो खबरतर्फ लागौँ। नेपाली सेनासहितको गोत खोज तथा उद्धार टोलीले चितवनको सिमतालमा पहिरोले बगाएका दुई बस र त्यसमा सवार यात्रुको खोजी कार्य जारी राखेको छ। असार 28 गते नारायणगढ मुगली सडक खण्डको सिमतालमा वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको र काठमाडौँबाट गौरतर्फ गइरहेको यात्रुवाहक बसहरू पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका थिए। घटना प्रस्ताव खोज तथा उद्धार कार्यको लागि गोताखोर सहित परिचालित नेपाली सेना तथा अन्य सुरक्षा निकायको संयुक्त फौजले नदीको उच्च बहाव तथा धमिलो पानीको बावजुद पनि खोजी कार्यलाई निरन्तरता दिइरहेको सेनाका प्रवक्ता गौर कुमार कार्कीले जानकारी दिए। उनका अनुसार खोजीको क्रममा उद्धार टोलीले 6वटा शव फेला पारेको छ, जसमध्ये 4वटा शव दुर्घटना परेका बसका यात्रुको र 2वटा शव शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यसैबीच आइतबार गृह सचिव एकनारायण अर्याल, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल, बलाधिकृत रथी अशोकराज सिंहदेल, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक सहितको टोलीले घटनास्थलमा पुगी खोजी कार्यका बारेमा जानकारी लिएको नेपाली सेनाले जनाएको छ। दर्शक महानुभाव, नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताबीच गठबन्धन निर्माणबारे छलफल भइरहँदा साना दल मात्र होइन, काङ्ग्रेस एमालेकै कतिपय नेता बेखबर जस्तै थिए। गठबन्धन निर्माण प्रक्रियामा मात्र होइन, त्यस यता समेत काङ्ग्रेस नेकपा एमाले साना दलसँग कुनै महत्त्वपूर्ण विषयमा छलफल नै गरेका छैनन्। यद्यपि अधिकांश साना दलले काङ्ग्रेस एमाले गठबन्धनलाई धमाधम बिना शर्त समर्थन जनाइरहेका छन्। त्यस्तै उनीहरू सरकारमा जान हतारिएको देखिन्छन्। जबकि एमाले अध्यक्ष केपी शर्मा ओलीले असार 28 गते राष्ट्रपति समक्ष प्रधानमन्त्री पदमा दाबी पेश गर्दा साना दललाई बेवास्ता गरे। उनले आफ्नो पार्टी एमाले र काङ्ग्रेसका सांसदको समर्थनमा प्रधानमन्त्री पदमा दाबी पेश गरेका हुन्। त्यसैले पनि ओलीले साना दलको साथ नरोजेको स्पष्ट हुन्छ। साना दलको समर्थन बिनै ओली आइतबार प्रधानमन्त्रीमा राष्ट्रपतिबाट नियुक्ति भइसकेका छन्। यसअघि सरकार गठन हुँदा साना दलहरू लाइन लागेर हस्ताक्षर गरी प्रधानमन्त्रीको दाबीकर्ताकै साथ लगेर राष्ट्रपति कार्यालयसम्म पुग्ने गरेको देखिन्थ्यो। 2079को चुनावपछि माओवादी एमाले गठबन्धनको सरकार बन्दा साना दलहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा लाइन लागेका थिए। त्यसपछि उनीहरू प्रधानमन्त्रीका लागि समर्थन बनेर राष्ट्रपति कार्यालयसम्म पुगेका थिए। प्रधानमन्त्री प्रचण्डले पटक पटक लिएको विश्वासको मतमा पनि साना दलको महत्त्व घटेको थिएन। हरेक सरकारमा ती दल सहभागी भइरहे, तर यसपटक काङ्ग्रेस एमाले गठबन्धनले ती दलहरूको बजार भ्यालु घटाएको छ। न काङ्ग्रेस एमाले गठबन्धन बनाउँदा कुनै दलसँग छलफल भयो, न त सहमति गर्दा कुनै दलको बीचमा छलफल गरेका छन्। सरकार बनाउने प्रक्रिया सुरु गर्दा समेत सत्ता गठबन्धनले कुनै दलको साथ सहयोग खोजेको देखिएन। प्रधानमन्त्रीका लागि दाबी पेश गर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 166 सांसदको समर्थन पेश गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको पत्रमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसका 88, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एमालेका 78 सांसदको समर्थन रहेको जनाउँदै हस्ताक्षर गरेका हुन्। जबकि गठबन्धन घोषणा हुने बित्तिकै सबैभन्दा पहिले उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपालले समर्थनको घोषणा गरेको थियो। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी।
जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीले औपचारिक अनौपचारिक रूपमा गठबन्धनलाई समर्थन रहने घोषणा गरे। तर नयाँ गठबन्धनलाई किन र के आधारमा समर्थन गर्ने भन्ने विषयबारे साना दलले कारण खुलाएका छैनन्। अहिले ती साना दल सरकारमा जानका लागि हामथाप गरिरहेका छन्। लोसपाले मन्त्री चयन गर्ने जिम्मेवारी पार्टी अध्यक्ष महन्त ठाकुरलाई नै दिइसकेको छ। उपेन्द्र यादव नेतृत्वको पार्टीमा पनि मन्त्री बन्नेहरूको चहल पहल बढेको छ। तर पार्टीले हालसम्म सरकारमा जाने नजाने बारे निर्णय भने गरेको छैन। नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा सहभागी हुने विषयमा आन्तरिक छलफलमा जुटेको छ। अशोक राई नेतृत्वको जसपा पनि मन्त्री चयनको विषयमा आन्तरिक छलफलमा जुटेको छ। तर काङ्ग्रेस नेकपा एमाले गठबन्धनले सरकारमा लिने कि नलिने, लिने भए कुन दललाई लिने, कुन दललाई नलिने, कुन दललाई कुन मन्त्रालय दिने, कति मन्त्रालय दिने भन्ने अझै निश्चित गरेको छैन। साना दलका अध्यक्ष तथा नेताहरू कोही काङ्ग्रेसका सभापति देउवालाई भेट्न बुढानीलकण्ठ पुग्ने गरेका छन् भने कोही एमाले अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालकोट पुग्ने गरेका छन्। काङ्ग्रेस नेकपा एमालेका शीर्ष नेताबाट पाएको आश्वासनकै आधारमा ती दलले आफ्नो पार्टीमा छलफल चलाइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमाले आफ्नो भागमा परेका 8 मन्त्री टुङ्गाउन बालकोटमा हिजो राति अबेरसम्म पनि बैठक बसेको थियो। पार्टी अध्यक्ष एवं नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको निवास बालकोटमा शीर्ष नेताहरूको बैठक बसेको हो। आज सोमबार बिहान ओलीले शपथ लिने तय भइसकेको छ। आफूसँगै काङ्ग्रेसबाट 9 जना र आफ्नो पार्टीबाट 8 जना मन्त्री बनाउने ओलीको तयारी छ। नेपाली काङ्ग्रेसले मन्त्रीहरू टुङ्गो लगाइसकेको छ। अब एमाले पनि अन्तिम टुङ्गो लगाउन फेरि छलफल गर्ने भएको छ। प्रधानमन्त्री ओलीको शपथ आज बिहान 11 बजेका लागि तय भएको छ। एमाले अर्थ, भौतिक पूर्वाधार, सामान्य प्रशासन सहित 8 मन्त्रालय र नेपाली काङ्ग्रेसले गृह, परराष्ट्र, पर्यटन, ऊर्जा सहित 9वटा मन्त्रालय लिने सहमति बनाएको छ। बाँकी मन्त्रालय साना दललाई दिने भनिए पनि कुन कुन दललाई कति मन्त्रालय दिने भन्ने टुङ्गो लागिसकेको छैन। साना दल पनि मन्त्रालय पाउने आशामा यी दुई दलकै पछाडि पछाडि भागिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी विगतमा एमालेकै सांसद लिएर ओलीलाई बालुवाटारबाट बालकोट पुर्याएका काङ्ग्रेस सभापति शेरबहादुर देउबा आफै प्रधानमन्त्रीको अफर लिएर पुगे। उनै देउबाको बलमा ओली चौथो पटक प्रधानमन्त्री बन्न पुगेका छन्। यो खुसीको खबर हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री भइसकेका थिए, तर यसपटक जसरी प्रधानमन्त्री भए यसलाई उनको ठूलो राजनीतिक कुशलता मानिएको छ। किनकि 3 वर्षअघि आफ्नो प्रतिनिधि सभा विघटन गर्ने कदम गैर संवैधानिक ठहरिएपछि उनी पदमुक्त भएका थिए। एमालेकै 23 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्रीमा दावी गरेका काङ्ग्रेस सभापति शेरबहादुर देउबाले ओलीलाई विस्थापित गरेका थिए। अहिले त्यही देउबाको समर्थनमा ओली आइतबार प्रधानमन्त्री बन्न पुगेका छन्। पछिल्लो समय ओलीले यस्तो रणनीति गरे कि देउबा आफै प्रधानमन्त्री प्रस्ताव गर्न बालकोट पुग्न बाध्य भए। 2079 मङ्सिरको आम चुनावबाट बनेको त्रिशङ्कु संसदको लाभ उठाउँदै तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पालै पालो काङ्ग्रेस र एमालेलाई उपयोग गरिरहेका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा काङ्ग्रेससँग 88, नेकपा एमालेसँग 79 सांसद छन्, तर 32 सिटको माओवादीले झन्डै 3 गुणा ठूला दलहरूलाई निरीह झैँ आफ्नो वरिपरि घुमाइरहेको थियो। नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव लडेका प्रचण्ड प्रधानमन्त्री बन्न 10 पुस 2079मा एमालेसँग सहकार्य गर्न पुगे। प्रधानमन्त्री बनेपछि राष्ट्रपतिको चुनाव फागुन 2079मा उनी काङ्ग्रेस गठबन्धनमै फर्किए। काङ्ग्रेसको समर्थनमा एक वर्ष सरकार चलाएका प्रचण्डले फागुन 2080मा उनले एमालेसँग गठबन्धन गर्ने निर्णय। प्रचण्डलाई समर्थन गर्ने प्रतिस्पर्धा गरेका देउबा र ओली 17 असारमा आफै मिल्ने निर्णयमा पुगे। आम चुनाव सकिएपछि 2 पुस 2079मा पनि देउबा र ओलीले दुई ठूला दल मिलेर सरकार बनाउने प्रयास गरेका थिए। काङ्ग्रेस नेतृत्वको चुनावी गठबन्धन बहुमत नजिक थियो। देउबा र प्रचण्ड आलो पालो प्रधानमन्त्री हुन पनि सहमत थिए, तर को पहिला प्रधानमन्त्री हुने भन्ने विवाद देउबाले ओलीसँग संवाद गरे। ओली त्यसका लागि नै तयार थिए, किनकि काङ्ग्रेस गठबन्धनले सहज सरकार बनाएको भए एमाले सरकार मात्र होइन, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख लगायत सबै पद गुमाउने अवस्था थियो। तर काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा समर्थन गर्दा राष्ट्रपति, सभामुख जस्ता महत्त्वपूर्ण पद लिन सकिन्थ्यो अनि भोलि परिस्थिति अनुकूल नभए आफूले समर्थन फिर्ता लिनासाथ सरकार पनि ढल्थ्यो। काङ्ग्रेस सभापति देउबा पनि नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री हुन तयार थिए, तर राष्ट्रपति पनि छान्न चाहन्थे। त्यसले पहिला आफू प्रधानमन्त्री बन्न भइहाल्न खोजे। सरकार गठनका लागि दावी पेश गर्ने अन्तिम समय 10 पुसको साँझ 5 साँझ 5 बजेसम्म एमाले समर्थन गर्न आए संविधानको धारा 76(2) अनुसार नगरे 76(3) अनुसार ठूलो दलको नेताका हैसियतमा प्रधानमन्त्री हुने देउबाको दाउ थियो। जसरी पनि आफू प्रधानमन्त्री हुने देखेका उनले ओलीसँग पावर सेयरिङमा टुङ्गो लगाउन हतार गरेनन्। तर ओलीसँग प्लान बी थियो। देउबा पावर सेयरिङ गर्न तयार नभएपछि माओवादी अध्यक्ष प्रचण्डसँग संवाद गरे। प्रधानमन्त्री भई छाड्ने हतारमा रहेका प्रचण्डलाई ढुङ्गो खोज्दा देउता मिले झैँ भयो। ओलीले सरकार गठनमा सघाउने भएपछि राष्ट्रपति र सभामुख दुवै पद एमालेलाई दिने सहमति गरे। तर अहिले आएर भने प्रचण्डले धोका दिन खोजेपछि ओली बाटो भएर काङ्ग्रेससँग सहमति गर्न भ्याए।